तपाईँलाई यहाँ कसले आउने अधिकार दियो? तपाईँ यहाँ किन आउनुभयो? मलाई 4348 जनाले दिनुभएको मतमा उहाँ थरथर काम्नुभयो। पहिलो रातको 480वटा मतले भोलिपल्ट उहाँहरूलाई कहाँ जाम र के गरौँसम्म पुर्याउनु भयो। तपाईँले देख्नुभयो। बेलायत जस्तो देशमा चुनाव गराउँदा के त्यो चुनाव चाहिँ सही थियो त? उहाँले सुनाउनु भएन। अझै पनि अनुरोध गरेँ, सुनाउनु भएन। यदि त्यो बुथमा एक लौटी भोट आएको छ भने म त्यसलाई मान्नेवाला छैन। शेरबहादुर सुनारले त्यो दिनलाई कालो दिन भनेर मान्नेछ। र शेरबहादुर सुनार मात्र होइन, शेरबहादुर सुनार जस्तै अरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो दिनले सबैको हृदय छोएको छ।
LondonNepalNews.com।
धन्यवाद यहाँलाई। यहाँ हाम्रो व्यवस्थापनको चिफ हुनुहुन्थ्यो। मेरो यो 19-21को अध्यक्षको प्रत्याशी भएर अगाडि बढिरहँदा मलाई मेरो जिल्लाबाट सबैभन्दा पहिला र मेरो संस्थाबाट सृजनशील नेपाली समाज र लमजुङ समाजबाट तपाईँ अगाडि बढ्नुहोस् भनेर हौसला दिने दुई व्यक्तित्वहरू आदरणीय पोखत गुरुङजी हुनुहुन्छ। त्यति बेला उहाँ लमजुङ जिल्लाको अध्यक्ष हुनुहुन्थ्यो र उहाँ एउटा बेलायतको चर्चित व्यक्तित्व पनि हुनुहुन्छ, जसले नेपाली मेलामा उहाँ आफै अध्यक्ष हुँदा तिनै पटक जितेर लमजुङ जिल्लाको नाम माथि राख्नुभयो। त्यस्तै सृजनशील नेपाली समाजको अध्यक्ष भक्त दर्जी हुनुहुन्छ, सल्लाहकार प्रेम विश्वकर्माजी हुनुहुन्छ। मैले यो प्रत्याशीको नाम लिएर अगाडि बढिरहँदा यहाँ उपस्थित हुनुभएका आदरणीय आइसिसीका सदस्यज्यूहरू द्वय दिदी अनि बहिनी, कुमार दिदी अनि शान्ति बहिनी, काउन्सिलर श्रद्धेय व्यक्तित्व प्रवेश केसीज्यू, यहाँ धेरै मेरो अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ। मैले नाम लिएँ भने लामो समय लाग्न सक्छ। आदरणीय पत्रकार मित्रहरू हुनुहुन्छ। सँगै हिजो उमेरले जेठो छु, तर लडाइँको मैदानमा गइसकेपछि सबै एउटै लाइनमा कुद्नुपर्छ, दौडिनुपर्छ। जहाँ हामी सँगै उपाध्यक्ष र अध्यक्षको प्रत्याशी भएर गयौँ, जसले मलाई अध्यक्षमा छोडिदिनु भयो, दाई तेरो पालो हो, र उहाँहरूले मलाई अध्यक्षमा जाने अनुमति दिनुभयो। श्रद्धेय व्यक्तित्वहरू तिनैजना यहाँ हुनुहुन्छ, सुशीला बहिनी, ललितजी, प्रेम भाइ। मैले यो लडाइँको मैदानबाट म अलिकति टाढा भए पनि यी तीन व्यक्तित्वले दिनुभएको मलाई सम्मान, उहाँले दिनुभएको एउटा ड्युटी मलाई आशा छ पुरा गरे जस्तो लाग्छ। म यहाँहरूबाट कहिल्यै पनि बाहिर हुने छैन। र त्यस्तै मैले उहाँहरू तिनजनासँग खेल्दै आउँदा मैले दुईजना भाइहरू पाएँ। नारायण कणेलज्यू यहाँ अहिले बहिनीले भनेर गिजाइसक्नु भएको छ, म त्यो भन्दिनँ। आफ्नो परिवार नर्दन आइल्यान्डबाट छोडेर यहीँ बस्नु भएको छ। म शेरदाईलाई नै विजय गराएर जान्छु भन्नुभएको थियो, तर मतको एउटा कागजको टुक्राले विजय गराउन सक्नु भएन। तर 4348 हाम्रा आदरणीय भोटर्सहरूको हृदय र मन र मुटुमा पस्न सफल बनाइदिनु भयो। म आदरणीय भाइ नारायण कर्णजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो मोहन कार्की हुनुहुन्छ, उहाँ पनि एनसिसीको उपाध्यक्षमा विजयी हुनुभएको छ। उहाँले पनि दाई म यसको ल्याउन सक्छु, कोसिस गर्छु भन्नुभयो, कोसिस गर्नुभयो। म यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै रामचन्द्र पोखरेलजी हुनुहुन्छ वेल्सबाट, उहाँले पनि दाई मैले एनआरएनको कार्य समितिमा देखेँ, मैले तपाईँलाई नै पत्याउँछु, तपाईँलाई नै विश्वास गर्छु र वेल्सबाट भोट तपाईँलाई नै आउँछ भनेर उहाँले आश्वासन दिनुभयो र त्यो आश्वासन पुरा गर्नुभयो। उहाँ वेल्समा भए पनि मैले उहाँलाई यहाँबाट सम्झन चाहन्छु। आज एउटा दाईको हिसाबले मलाई लाग्छ अवश्य नै अभिभावकको ड्युटी मैले पुरा गरेको छु। जो भाइ र बहिनीहरू हामी मैदानमा थियौँ, सबै भाइ बहिनीको विजय भएको छ। म यसप्रति म आफै गौरवान्वित छु। र यो भाइ बहिनी र सबैको र सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, जो सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू, यो शेरबहादुर सुनार र मेरो टिमलाई यहाँले भोट दिनुभयो र हामीलाई एनआरएनमा अगाडि चिनाउने मौका दिनुभयो, त्यसको निम्ति म, मेरो श्रीमती जानकी सुनार, मेरो जेठो छोरा सागर सुनार, कान्छो छोरा अहिले आउन सकेको छैनन् र मेरो जेठी बुहारी सुनिता सुनार, हाम्रो तर्फबाट म बेलायतमा रहनुभएका जो 4348 व्यक्तित्वहरूले हामीलाई भोट दिनुभयो र जसले हामीलाई दिन्छु भन्दा भन्दै कति बाध्यताले पनि हामीलाई दिन सक्नु भएन। तपाईँहरूलाई बेलायतको चुनावको बारेमा थाहै छ। म ती मूर्धन्य व्यक्तित्वहरू सबैलाई म र मेरो परिवारको तर्फबाट हामी हार्दिक नमन गर्न चाहन्छौँ। हामीले हाम्रो लडाइँ अलिकति फरक थियो, तपाईँहरूले देख्नुभयो। मसँगसँगै हिँड्ने साथीले त्यही बन्दुक पड्काउनुहुन्थ्यो, मैले त्यही बन्दुक पड्काउँथेँ, तर त्यसमा आवाजमा फरक थियो। त्यसमा लाग्ने जुन निशाना, त्यसको जुन एउटा पावर थियो, त्यो पावरमा पनि फरक थियो। उनको बन्दुकले लागेको जुन चोट थोरै हिर्काए पनि ठुलो चोट हुन्थ्यो, तर मैले धेरै हिर्काउँदा पनि म फुक्का हुन्थेँ अथवा हल्का हुन पुग्थेँ। मैले त्यस कार्यलाई धेरै सङ्घर्ष गरेँ। हाम्रो ओम थापाजी हुनुहुन्छ, उहाँले एउटा शेरबहादुर सुनार यो वर्गबाट आएको मान्छे, मैले यसलाई एनआरएनको अध्यक्ष भएको देख्न माग्छु भनेर उहाँको मगरसङ्घलाई नै निवेदन गरेर प्रेम भाइलाई बसाएर मलाई अगाडि बढाउनु भयो। म यहाँप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। धेरै यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय कुमार दिदी हुनुहुन्छ, शान्ति बहिनी हुनुहुन्छ, धेरै पत्रकारजीहरू हुनुहुन्छ, तर मैले जति सम्बोधन गरे पनि पुग्दैन। सम्पूर्ण सङ्घ संस्था धेरैवटा बुथमा जुन चाहिँ हामीले चुनाव लड्यौँ, ती धेरैवटा बुथमा हामी पुग्यौँ र धेरैवटा बुथमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले शेरबहादुर सुनारप्रति माया दिनुभयो, भोट दिनुभयो, म तिनै सबै धेरै बुथमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि फेरि यो स्टेजबाट म नमन र सम्झन चाहन्छु। र मलाई हरेक दिन बिहान बेलुका दाइ तैँले फोन उठाइनस् नि, यहाँ के के भइसक्यो तँलाई के थाहा, मलाई सुतिरहेको मान्छेलाई बिउजाउनुहुन्थ्यो। ती व्यक्तित्वहरू एकजना यहाँ हुनुहुन्न, आदर्श विश्व आदर्श पण्डितज्यू अनि आदरणीय बहिनी प्यारी बहिनी सुषमा राईज्यू कता हुनुहुन्छ, उहाँहरूले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मेरो कतै चुनाव हार्छ कि भन्ने डर भयो भने फोन गरेर मलाई मेसेज पास गरिहाल्नुहुन्थ्यो। म यहाँको ऋणी छु। र हामीले धेरै कुराहरू भन्दै जाँदा धेरै अगाडि बढ्ने क्रममा मैले 4348 जनाले दिनुभयो मलाई मत, सहयोग गर्नुभयो, भोट दिनुभयो, तर मैले यहाँको भोटलाई सुरक्षित गर्न सकिनँ। यसलाई जोगाएर मैले गैर आवासीय नेपाली सङ्घ बेलायतको अध्यक्ष हुन सकिनँ। म यहाँहरूप्रति माफी चाहन्छु। तर शेरबहादुर सुनारलाई सम्झिनुहोस्, तपाईँहरूको यो भोटलाई मैले कदापि खेर फाल्न दिने छैन। म अध्यक्ष भएर मात्रै त्यसको कदर हुन्छ भन्ने नसोच्नुहोस्। म बाहिरै बसेर पनि यहाँहरूको भोटलाई कदर गर्नेछु। ती 4348 व्यक्तित्वहरूलाई म र मेरो परिवारले कहिल्यै भुल्ने छैनौँ। हामीलाई यो एनआरएनको जुन चुनाव थियो, यो चुनाव हाम्रो लागि एउटा अभिशाप भएको थियो। मैले यहाँहरूलाई बताउनुपर्छ, मैले भन्नुपर्छ, हामी किन हार्यौँ त? जब म अध्यक्षको प्रत्याशी भएर गएँ, म एक फेर मेरो एक्जिक्युटिभ बडीलाई सम्झिन चाहन्छु। अध्यक्षज्यूले प्रत्याश ल्याउनु भयो मिटिङमा, उहाँहरूले भन्नुभयो यसपालिको चुनावको मुख्य चुनाव संयोजक कसलाई राख्ने त, चुनाव आयुक्त कसलाई राख्ने त? उहाँहरूले भन्नुभयो डम्बर घलेको नाम ल्याउनु भयो। मेरो लागि उहाँ श्रद्धेय व्यक्तित्व हो। साथीहरू सबैले उहाँहरूलाई स्वीकार गर्न माग्नु भएन, तर म त्यो कमिटीभित्रको एउटा सिनियर मान्छे, मलाई लाग्यो उहाँ त गैर आवासीय नेपाली सङ्घको प्रमुख संरक्षक पनि, प्रमुख संरक्षकज्यूलाई नै हामीले नराख्दा यसको म्यासेज संसारभरि के जाला त? सायद अवश्य नै गैर आवासीय नेपाली सङ्घ बेलायतको म्यासेज नराम्रो जाला भनेर मैले भाइ बहिनीहरूलाई भने हामीले उहाँलाई राख्नुपर्छ। उहाँ एउटा आर्मीको पनि मान्छे, हाई ऱ्याङ्कमा पुगिसकेका मान्छे, उहाँले अवश्य नै हामीलाई निष्पक्ष रूपमा चुनाव गराउनुहुन्छ भन्ने मैले त्यो सोचेँ र मैले उहाँको नाम प्रस्ताव गरेँ। सबै साथीहरूले नमान्दा नमान्दै पनि उहाँहरू पछि स्वीकार गर्नुभयो। तर त्यही व्यक्ति मेरो चुनावको निम्ति एउटा अभिशाप भएर सुरुको दिनदेखि नै उहाँ हराउनको निम्ति अगाडि बढ्नुभयो, अगाडि लाग्नुभयो। उहाँ एउटा ठुलो संस्थाको अध्यक्ष भइसकेको व्यक्तित्व, एउटा आर्मी पल्टनको ठुलो ऱ्याङ्क भइसकेको एउटा गोर्खा मेजर जस्तो व्यक्तित्व। तर मलाई मेरो निम्ति उहाँले हर प्रयास गर्नुभयो, तर पनि मलाई 4348 जनाले दिनुभएको मतमा उहाँ थरथर काम्नुभयो। पहिलो रातको 480वटा मतले भोलिपल्ट उहाँहरूलाई कहाँ जाम र के गरौँसम्म पुर्याउनु भयो। तपाईँहरूले देख्नुभयो, हामीलाई 12वटा बुथको भोट काउन्ट गर्दाखेरिमा म आफै लिडिङमा थिएँ। मैले उहाँलाई यतिसम्म भने, तपाईँले हरेक बुथको रिजल्ट सुनाउनुहोस्। उहाँ सुनाउन माग्नु भएन। तपाईँहरू आफै भन्नुहोस्, टेबलमा गनेको बुथको त्यो मार्क्स सुनाउन उहाँलाई के को लाज थियो, के को डर थियो, किन उहाँले भन्न चाहनु भएन? बेलायत जस्तो देशमा चुनाव गराउँदा के त्यो चुनाव चाहिँ सही थियो त? उहाँले सुनाउनु भएन। अझै पनि अनुरोध गरेँ, सुनाउनु भएन। जब 10वटा बुथ गनियो, मैले भने अब यो हाम्रो रिजल्ट सुनाउनुहुन्न भने म फेरि बाहिर जान्छु। बल्ल उहाँले हेर्नुभयो, सुनाउनु भयो। मैले 200 जतिले अगाडि लिड गरेँ। पछि गएर 12वटा बुथको रिजल्टसम्म म अगाडि भएँ। तर मेरो दुर्भाग्य भन्दिनँ, मलाई उहाँको नियतले जुन चाहिँ हाम्रो एग्रिमेन्टमा बेजिङ स्टोरलाई फेरि रिइलेक्सन गराउने भन्ने हाम्रो एग्रिमेन्ट हुँदाहुँदै उहाँले त्यहाँको बुथ आइसिसीबाट केन्द्रबाट चिठी ल्याएर तुरुन्त यो बुथ चाहिँ गनेर रिजल्ट निकाल्नु भनेर चाहिँ चिठी मगाउनु भयो र त्यो बुथ गर्न लगाउनु भयो। त्यसमा पनि मैले अझै अब्जेक्सन राखेँ उहाँलाई, भने यदि त्यो बुथमा एक लौटी भोट आएको छ भने म त्यसलाई मान्नेवाला छैन भन्दाखेरिमा उहाँले हुन्छ भन्नुभयो। टेबलमा गएर भोट काउन्ट हुन थाल्यो। कति मलाई आदरणीय दाजुहरू भाइहरूले त्यहाँ टेबलमा बसेर त्यो भोट काउन्ट गर्न थाल्नुभयो। यहाँले देख्नुभयो 50वटा गन्दाखेरि पनि शेरबहादुरको एउटा भोट आएन र उहाँहरू उठेर हिँड्नुभयो। मेरो प्यारो बहिनी तारा बहिनीले त्यहाँ ठुलो विरोध गर्नुभयो। म यहाँलाई सम्मान गर्न चाहन्छु। एक्लो दाइ छैनस्, हामी तेरो पछाडि छौँ भनेर जुन बहिनीले हाम्रो अर्को बहिनीले हामीलाई त्यो मद्दत गर्नुभयो, क्षमता बहिनीले, अरू सबैले सपोर्ट गर्नुभयो। हाम्रो त्यो दिन एउटा कालो दिन थियो बेलायतमा इतिहासमा। त्यो दिन तपाईँहरूले हेर्नुहोला, शेरबहादुर सुनारले त्यो दिनलाई कालो दिन भनेर मान्नेछ।
र शेरबहादुर सुनार मात्र होइन, शेरबहादुर सुनार जस्तै अरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो दिनले सबैको हृदय छोएको छ। तपाईँहरूलाई थाहा छ म कति सङ्घर्ष गरेँ। म बेजिङ स्टोकमा चुनाव हेर्न गएँ। त्यहाँ जाँदाखेरिमा म भित्र पसेँ। मैले त्यहाँको चुनाव अधिकृत नरेश खपाङ्गी मगरज्यू नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। मैले उहाँलाई सोचेँ त्यत्रो विशिष्ट व्यक्तित्व त्यहाँ हुनुहुन्छ, सायद चुनाव धाँधली भएको छैन होला भनेर गएँ। म जाँदा उहाँ टेलिफोनमा खेलिरहनु भएको थियो। मैले उहाँलाई सोधेँ म भित्र गएर हेर्न सक्छु? उहाँले मलाई अनुमति दिनुभयो। म भित्र गएँ। मैले भित्र गएर हेर्दा टेबलमा 4-5 जना राखेको एउटा सिपालु मान्छेले त्यो चिट हेर्दै टिक लगाइरहनु भएको, अनि मोबाइल फोन हेर्दै टिक लगाइरहनु भएको। मैले उहाँलाई सोधेँ, तपाईँले चुनाव गराएको यही हो त? यो चुनाव के निष्पक्ष छ त? उहाँ झट्ट उठेर जानुभयो, हेर्नुभयो, ओहो ल यो त हुन्न हुन्न भनेर खोसेर ल्याउनु भयो। त्यसपछि मलाई त्यहाँ एकजना इन्द्र गुरुङ भन्ने हुनुहुन्थ्यो, इन्द्र घोताने भन्ने, उहाँले मलाई धम्काउनु भयो, तपाईँलाई यहाँ कसले आउने अधिकार दियो, तपाईँ यहाँ किन आउनुभयो? अनि त्यति बेला साथी हुनुहुन्थ्यो एकजना पूर्णराज गुरुङ, इलम पोखरी समाजको अध्यक्ष। उहाँले मलाई भन्नुभयो, तपाईँ कराउनु न, यो त अन्याय भयो भन्नुभयो। मैले भने ठिकै छ, चुनावको बेला हो। तर उहाँले त्यो भनेको शब्दहरूलाई मैले लिएँ र म यहाँ आएँ। त्यो चुनावको दृश्य देखिसकेपछि मेरो त्यो जुन स्थलगत भ्रमण भयो, त्यहाँ भिजिट भयो, त्यो देखेपछि मैले एउटा निवेदन प्रमुख आयुक्तलाई लेखेर दिएँ। 12:08 जाँदा म बेजिङ स्टोक पुगेको थिएँ। यहाँ आएर 1:30 त्यो निवेदन दिएँ। तर त्यो निवेदनमा मैले लेखेको थिएँ त्यहाँ चुनाव निष्पक्ष रूपले भएको छैन, त्यसले गर्दा म यो चुनाव जुन त्यो बुथलाई चाहिँ स्वीकार गर्दिनँ भनेर उहाँलाई निवेदन दिएको थिएँ। तर बेलुका 8 बजेपछि त्यो बुथको बाकसहरू ल्याइयो भित्र, उहाँले एकै ठाउँ मिसाउनु खोज्नुभयो। हजुरहरू भन्नुहोस्, के त्यसरी चाहिँ निवेदन परेको बाकसलाई त्यसरी ल्याउन मिल्छ चुनाव? अब उहाँले त्यो बक्स ल्याएर त्यहाँ मिलाउन खोज्नुभयो। तर हाम्रो परिवार र सबै हाम्रो टिमले त्यहाँ उहाँहरूलाई एकदमै शिक्षित तरिकाबाट अवेरनेस मात्रै गरेका थियौँ। हामीले बाकसमा हात हालेका थिएनौँ, बाकस खोसेका थिएनौँ। हामीले मात्रै भनेका थियौँ यो बेजिङ स्टोरको बाकस चाहिँ, यो जुन ब्यालेट बक्स चाहिँ बेग्लै राखिदिनुहोस्। तर उहाँहरूले त्यसलाई मान्नु भएन। त्यहाँको सेक्युरिटी गार्डलाई बोलाएर खोसेर लानुभयो। ठिकै छ, त्यो खोसेर लानुभयो, हामीभन्दा बलियो हुनुभयो, लानुभयो, हामीले छोड्यौँ। तर त्यसको 1 घन्टापछि फेरि एउटा कालो बाकस, एउटा अननाउन पर्सन, विदेशी मान्छे, नेपाली होइन, उहाँको गाडीमा एउटा कालो बकस, ब्यालेट बक्स देखियो। हामी सबैले त्यसलाई घेरेर राख्यौँ र मैले भने उहाँलाई, यो बक्स अननाउन बक्स कहाँबाट आयो चुनावको बेलामा? उहाँले हाम्रो कुरा सुन्नु भएन, भित्र गएर पुलिस बोलाउनु भयो। 3जना पुलिस बोलाएर त्यो बकस जबरजस्ती लानुभयो भित्र। र मैले भने त्यहाँको पुलिस अफसरसँग, प्लिज म प्रेसिडेन्टको क्यान्डिडेन्सी हो, मलाई यो बाकससँग सँगै जान दिनुहोस्, यो बाकस अननाउन छ भनेर मैले भने। तर उहाँहरूले जबरजस्ती गरेर भित्र लानुभयो, मलाई ढोका लाएर बाहिर निकालिदिनु भयो। अब भन्नुहोस् कि यो चुनावको बाकसले हामीलाई सही भोट दिन्छ त? हामी त्यो अवस्था पनि हाम्रो गुज्रियो। त्यसपछि हामी त्यो सयौँ। भोलिपल्ट उहाँले आफ्नै खुसीले गैर आवासीय नेपाली सङ्घ बेलायतको 19-21 को चुनावमा पर्यवेक्षक भएर आउनुभएका रामशरण सिंखराजीले आफै बकस खोल्नुभयो, ब्यालेट पेपर खोल्नुभयो र उहाँले आफै खुसीले उहाँहरू गन्न थाल्नुभयो र आफ्नै खुसीले फेरि बन्द गरेर हिँड्नुभयो। अब भन्नुहोस् के यो चुनावले सही दियो त? हामीलाई सही चुनावको त्यो अङ्क दियो त? दिएन हामीलाई। त्यहाँ पनि त्यो पनि सकियो, ठिकै छ, त्यो पनि हामीले सह्यौँ। त्यसपछि उहाँले 5 दिनसम्म त्यो बाकस लगेर एउटा कोठामा थुनेर राख्नुभयो। हामी छैटौँ दिनमा त्यो बाकस खोल्नको निम्ति हामी ठिक छ ल खोल्नुहोस् भनेर हामी सहमति भएर अगाडि गयौँ। हामीले खोल्ने अनुमति उहाँलाई दियौँ। बाकस गएर खोलियो, उहाँ गएर ल्याइयो। त्यहाँ पनि फेरि के भयो, 5वटा दिनमा 6वटा बाकस खोलिएको थियो अल्डरसोटको र एउटा बर्मिङहामको बाकस त्यहाँ पनि खोलिएको थियो। 7वटा ब्यालेट बक्स हामीले खोलिएको फेला पार्यौँ। मैले भने चुनावमा यस्तो खोलिएको नि हुन्छ, अब आफै विचार गर्नुहोस् हामीलाई कस्तो खालको चाहिँ इलेक्सन कमिसन परेछ नि त। त्यो लेखिएको छ, 6वटा ब्यालेट बक्स अल्डरसोटको, एउटा ब्यालेट बक्स बर्मिङहामको, त्यसको मुचुल्का पनि तयार छ, अझै पनि उहाँहरूसँगै छ। हामीले त्यसको पनि फेस गऱ्यौँ, ठिक छ त गनौँ भन्यो। त्यसपछि अन्तिममा गएर जुन चाहिँ बेजिङ स्टोकको र हारोको थियो, हारोको पनि उहाँहरूले पछि फिर्ता लिनुभयो, अल्डरसोटको पनि उहाँहरूले हालेको केस फिर्ता लिनुभयो। बेजिङ स्टोकमा उहाँहरूले जबरजस्ती केन्द्रलाई चिठी लेख्नु लाएर केन्द्रबाट चिठी आयो, म र नारायणजी गयौँ, उहाँहरूले भन्नुभयो अब यो बक्स चाहिँ केन्द्रको आदेश भर्खरै खोलेर मतदान गर्न सुरु गर्नुहोस् भन्नुभयो। मतदान पनि गरियो। अनि त्यसपछि यहाँहरूले देख्नुभयो सबै नतिजा हामीलाई लुकाइयो। हामीले हरेक बुथको नतिजा भनिदिनुहोस् भन्दा पनि उहाँहरूले भन्न सक्नु भएन। अन्तिममा एकैचोटि 12वटा बुथको मत गनेर 12वटा बुथको चाहिँ विजय हुने मान्छेलाई पछाडि हराएर 13औं बुथको चाहिँ धाँधली मतलाई चाहिँ गनेर आज गैर आवासीय नेपाली सङ्घको अध्यक्ष बनाउनु भयो। अब तपाईँहरू भन्नुहोस्, शेरबहादुर सुनारले यदि न्याय पाउँछ भने 12वटा बुथको चाहिँ मत गनेर विजय भएको मान्छे अध्यक्ष हुन पाउँछ कि पाउँदैन त? यो एउटा इतिहास छ। तर मैले समाजमा काम गर्ने एउटा व्यक्तित्व भएको नाताले म अलिकति सरल पनि छु र मैले त्यति धेरै कडा शब्द नगर्ने भएकोले मैले त्यसलाई सहेँ र म अगाडि गएँ। र आज मैले यो सभा जति हामी हिँड्दै गयौँ त्यसलाई लिएरै गयौँ भने कति ठाउँमा हामी सफल पनि हुन सक्दैनौँ। त्यसले गर्दा मैले आज यो जुन सम्बोधन धन्यवाद सभा राखेको छु, हामीलाई जुन चाहिँ अब साथीहरू अगाडि बढ्दै जानुहुन्छ उहाँहरूलाई मैले धन्यवाद र एउटा आशीर्वाद पनि भन्न चाहन्छु उमेरको हिसाबले। र हामीले गैर आवासीय नेपाली सङ्घको चुनाव यो प्रकारको मागेको होइन, हामीले चुनाव एउटा निष्पक्ष रूपमा मागेका थियौँ। तपाईँहरूले देख्नुभयो त्यही अल्डरसोटको उहाँ बाबाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, 430जना अल्डरसोटको चाहिँ मेम्बर्सहरूले भोट हाल्न पाउनुभयो। किन त आज यो कलङ्क गैर आवासीय नेपाली सङ्घ बेलायतलाई किन लायो, किन यो अवस्थामा पुर्यायो भन्दाखेरिमा एकजना असाध्यै महत्त्वाकांक्षी व्यक्तित्व थिए, जहाँ उनी असाध्यै आइसिसीको सदस्य बन्नको निम्ति साह्रै भोका थिए। ती भोका व्यक्ति थिए गैर आवासीय नेपाली सङ्घका करेन्ट अध्यक्ष यकुमार फागामीजी। उहाँको महत्त्वाकांक्षाले गर्दा आज यो गैर आवासीय नेपाली सङ्घमा यो अवस्था हुन पुग्यो, नत्र यो अवस्था हुने थिएन। किनकि उहाँले आफ्नो छोरी र आफ्नो ज्वाइँलाई डाटामा खेल्न दिनुभयो। जुन डाटा उहाँले खेल्नुभयो त्यो डाटा बाहिर चाहिँ गए, उहाँहरूले धेरै साथीहरूलाई भोट बनाउन सफल बन्नुभयो र जसको कारण त्यहाँको चाहिँ पोस्टकोड चेन्ज भयो। हिजोको दिनमा हाम्रो चाहिँ नाम थियो भने भोट हाल्ने दिनमा अल्डरसोटमा कतिजना मान्छेले भोट हाल्न पाउनु भएन, फर्किनु भयो। कारण उहाँहरूले रातारात त्यसलाई चेन्ज गरिदिनु भयो। गर्दाखेरिमा यस्तो खालको महत्त्वाकांक्षा बोकेका व्यक्तित्वहरूले पनि आज यो गैर आवासीय नेपाली सङ्घको चुनावलाई एउटा कालो दिनमा चाहिँ परिणत गर्न पुगे। अब त्यसले गर्दा यसलाई पनि हामीले सम्झनुपर्छ, यस्ता व्यक्तित्वहरूलाई पनि हामीले सम्झनुपर्छ। र मैले यहाँहरूलाई सबै कुराहरू मोटामोटी भनिसकेँ, 12 बुथको पनि कुरा गरिसकेँ। मैले यही भनिरहँदा मलाई सपोर्ट गर्ने श्रद्धेय व्यक्तित्वहरू आइपुग्नु भएको छ। यो चुनावको दौडानमा धेरै ठाउँमा सफल बनाइदिनु भयो। श्रद्धेय व्यक्तित्व विश्व आदर्श पण्डितज्यू, म यहाँले दिनुभएको सहयोग म कहिल्यै भुल्ने छैन र मलाई आज गैर आवासीय नेपाली सङ्घमा अझै चिनाउने मौका दिनुभयो, म यसप्रति आभारी छु र मेरो परिवार आभारी छ। त्यस्तै उहाँको दाहिनेपट्टि श्रद्धेय व्यक्तित्व गैर आवासीय नेपाली सङ्घकै संरक्षकज्यू हुनुहुन्छ। अब संरक्षकज्यूले मेरो कथा व्यथा सुन्नुभयो, आशा छ अर्को चुनावमा पनि उहाँ संरक्षकै हुनुहुन्छ, सायद यस्तो चुनाव गराउनुहुन्न होला भन्ने मलाई विश्वास लागेको छ। यहाँको सहयोगको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै उहाँको दाहिनेपट्टि हाम्रा युवा नेता, नेपाली काङ्ग्रेसका युवा नेता रविन्द्र भाइ हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले दिनुभएको जुन मलाई सुझावहरू छ त्यो मैले जीवनमा भुल्ने छैन। त्यस्तै हाम्रो अर्को भाइ आउनुभएको छ र मैले यो भनिरहँदा अब मेरो धन्दै धन्दै कुरा पनि सकिन सकिन लाग्यो र म अन्तमा हामीलाई आउनुभएको छ हामीलाई यो टिमलाई म र मेरो टिमलाई सबै कुराको प्रबन्ध गर्ने हाम्रो एकजना डाइरेक्टर भनौँ अथवा म्यानेजर भनौँ, रुद्रजी हुनुहुन्छ। म उहाँलाई हाम्रो सबै टिमको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो श्रद्धेय व्यक्तित्व अहिले भर्खरै उहाँलाई एउटा शुभकामना र हामी गैर आवासीय नेपाली सङ्घको ढुकढुकी अब एउटा अर्को इतिहासको पन्ना लेख्न सफल हुनुहुन्छ, त्यस्तो व्यक्तित्व यहाँ आइसक्नु भएको छ। आदरणीय कुल आचार्यज्यू, म यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले पनि चुनावमा धेरै निष्पक्ष होस् भनेर धेरै कुराहरू हामीलाई भन्नुभयो। त्यसको निम्ति पनि म र मेरो टिम उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अन्तमा मैले जुन यो 1921को चुनावमा मलाई सहयोग गर्नुहुने विशेष मेरो फ्यामिली, मेरो छोरी सङ्गीता गैरे, सुरेश गैरे, श्रीमती, अब एक प्रकारले भन्यो भने म जहाँ गएर 2 बजे 3 बजे राति आउँदा नि कहाँ गएको छ भन्यो भने म फलानु संस्थामा गएको थिएँ भन्यो भने खुसी भएर चिया बनाएर ल्याऊँ त भन्थिन्। सायद अब यो चाहिँ अब पर्दैन होला आशा छ मेरो। अब के अरे यो सङ्घ संस्थामा हिँड्दा मलाई धेरै सपोर्ट गर्यो। त्यस्तै मैले यो समाजमा हिँड्ने क्रममा अर्को माया, त्यस्तै सासू जस्तै बुहारी पनि फेरि फेला पारेँ, मेरो बुहारी र छोरा र हामी सबै परिवारको तर्फबाट मैले गैर आवासीय नेपाली सङ्घको अध्यक्ष यो दौरा सुरुवाल लाएर म अध्यक्ष भएर मलाई सम्बोधन गर्ने रहर थियो। तर रहर हुँदाहुँदै विभिन्न कारणवश मैले पाइनँ। तर पनि मेरो यो समाजमा हिँड्ने जुन म समाजसेवा गर्छु भन्दै हिँडेको छु, मैले अन्तिम सास छौन्जेलसम्म होला गैर आवासीय नेपाली सङ्घमा म आबद्ध हुन सक्दिनँ अब, तर म यो संस्थामा आबद्ध नभए पनि म जस्तै मलाई पत्याउने सङ्घ संस्थाहरूमा म आबद्ध भएर म समाजसेवा गर्न छोड्ने छैन। र त्यति भन्दै म र मेरो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै साथीहरूको मन पाएँ, मुटु पाएँ, सहयोग पाएँ। मैले यो म र मेरो परिवारले कहिल्यै भुल्ने छैन। तपाईँहरूको माया सधैँ यो मुटुमा लिएर बस्नेछु र गैर आवासीय नेपाली सङ्घको म सधैँ भलो चाहन्छु। मैले अहिले भनिसकेँ, मैले गरेको योगदान, म एनआरएनमा हिँडेको दिनदेखि आजसम्म मैले कहिल्यै पनि एनआरएनप्रति दिएको ड्युटी मैले पुरा गरेकै छु। तर पुरा गर्दा गर्दै पनि म बिचौँ बाटोमा आएर अलिकति उमेर ढल्किराख्दा पनि बिचौँ बाटोमा आएर म अल्झिएँ। तर मलाई यो अल्झिनेबाट फुकाउने धेरै साथीहरूले प्रयास गर्नुभयो, तर सफल हुन सकिन्थेन। मैले अहिले भनिसकेँ, जो व्यक्तित्व चुनावको अधिकृत हुनुहुन्थ्यो प्रमुख, उहाँ सुरुको दिनदेखि नै मेरो निम्ति उहाँले हजारै भोटले जिते पनि उहाँ नदिने अवस्थामा हुनुहुन्थ्यो। म खुलेर भन्न सक्छु, उहाँका क्रियाकलापले हामीलाई त्यो वातावरण बनाएको अवस्था थियो। किनभने म एउटा गुरुङ गाउँमा जन्मिएको मान्छे, मलाई धेरै गुरुङ दिदीहरूले भाइ भनेर माया गर्नुहुन्थ्यो, धेरै गुरुङ दाईहरूले भाइ भनेर माया गर्नुहुन्थ्यो, धेरै गुरुङ आमा बाबाहरूले छोरा भनेर माया गर्नुहुन्थ्यो। तर त्यस्ता ठुला व्यक्तित्वहरू जो हुनुहुन्थ्यो, कोही अस्ट्रेलियाबाट आउनुभयो, कोही नेपालबाट आउनुभयो र कोही बेलायतमा हुनुहुन्थ्यो, तर उहाँले एक फेर भाइ भनेर मलाई सम्झन चाहनु भएन, मलाई उहाँहरूले सम्झेर चाहनु भएन, जसका कारण म आज असफल हुन पुगेँ। तर केही छैन, मैले यहाँहरूले दिनुभएको माया, जुन 4348 जनाले दिनुभएको माया, म सदा सर्वदा हृदयमा लिएर म हिँड्नेछु। र त्यति भन्दै म अन्तमा हाम्रा जुन साथीहरू म एउटा अभिभावकको रूपमा अगाडि बढेँ, म असफल भए पनि मेरो भाइ र बहिनीहरू सफल हुनुभयो, म त्यही खुसी गर्व गर्न चाहन्छु। र मलाई आशा छ यो बुढो दाई तपाईँहरूको नजिक आउँदा मलाई जुन माया दिएर आजसम्म हिँड्नुभयो, म त्यो मायाको अपेक्षा गर्छु। मलाई दाई आएछ, मलाई कुर्सी चाहिँदैन, अगाडि एउटा छेउमा भए पनि सम्झिनुहुन्छ, म पूर्ण विश्वास छु। र यहाँलाई अर्को कुरा के गर्न चाहन्छु भने, जुन चाहिँ अहिले हाम्रो प्रेम भाइले भन्नुभएको छ नेपाल जाने बारेमा, हामीले हाम्रो आधा भोट हाम्रो छ, त्यसमा 49% चाहिँ हाम्रो मान्छे जान पाउनुपर्छ। यदि 49% हाम्रो मान्छे नेपालमा जान पाउँदैन भने भोलि यो शेरबहादुरको जुन टिम छ त्यो टिम एनआरएनभित्र सम्मिलित हुन सक्दैन। तपाईँहरू यति कुरा दाइको कुरा सुनिदिनुहोस्, यो तपाईँहरूलाई यो अन्तिम अनुरोध पनि हो। यदि उहाँहरूले आफ्नो मान्छे मात्रै एक फेर पिरेर लानुहुन्छ भने त्यसको मान्य हुन्न। हाम्रो मान्छे उहाँ 49% चाहिँ हाम्रो मान्छे नेपाल जान पाउनुपर्छ। र म त्यति भन्दै म आज जति प्रमोसन हुनुभयो, उहाँहरू इलेक्टेड हुनुभयो, म यहाँहरूलाई हार्दिक बधाई दिँदै प्लिज यस दाइले के दिन सक्छ र यो दाइको हातबाट एउटा खाता लिएर म तपाईँहरूको 2 वर्षको कार्यकाल सफल होस् भनेर म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। प्लिज तपाईँहरू एक फेर आइदिनुहोस्, म एउटा फोटो खिच्छु। हजुर, हाम्रो सुशीला बहिनी, ललितज्यू,
कृपया विजेता साथीहरू अगाडि आइदिनु होला। उहाँहरूको नाम म पढ्न चाहन्छु। आइसिसी सदस्यमा सुशीला राई, ललित नेउपाने, एनसिसी उपाध्यक्ष प्रेम दाहा मगरज्यू, मोहन कार्कीज्यू, नारायण कणेलज्यू, कोषाध्यक्ष तेजेन्द्र रोका मगर, सहकोषाध्यक्ष शकुन्तला गुरुङ, सदस्यमा लाल गुरुङ, चन्द्रकला लिम्बू, तारामाया गुरुङ, कपिला सुब्बा, अमृता गिरी। त्यस्तै गरी इङ्ल्यान्ड राज्य समितिको सदस्यमा विजेता हुनुहुन्छ प्रकाश नेउपाने र कमला पन्त। यदि मैले कसैलाई मिस गरेको छु भने कृपया हजुरहरू मलाई जानकारी दिनुहोला। विजेता साथीहरू कृपया अगाडि आइदिनु होला। यहाँ नाम छुटेको रहेछ। इङ्ल्यान्ड राज्य समितिको कोषाध्यक्ष ध्रुवहरि बास्कोटा पनि अगाडि आइदिनु होला कृपया। ध्रुवहरि बास्कोटा। ल दाइ र भाइजूलाई नि पहिला लगाइदिनु भन्ने चाहिँ एउटा रिक्वेस्ट आयो। कृपया जति पनि लेडिजहरूले चाहिँ दाइ भाउजूलाई चाहिँ सम्मान गर्न आउनु भएको छ, हुन्छ लगाइदिनुहोस्, उसैलाई दिनुपर्छ। धन्यवाद। भाउजू पनि जानुहोस्। पहिला दाइ र भाउजूलाई लगाइदिने कार्यक्रम हो, त्यसपछि दाइ भाउजूले लगाइदिनुहुन्छ हाम्रा विजेता साथीहरूलाई।
दाइ एकचोटि यता हेर्नु त, कपिलाजी तपाईँहरू सबैसँग एउटा फोटो खिच्नु।
सम्पूर्ण विजेता साथीहरू अगाडि आइदिनु होला। कोही मिस भन्नुभएको छ भने मलाई माफ गर्नुहोला। आशा छ मैले सबैको नाम लिएँ जस्तो लाग्छ। कृपया कोही अझै मिस हुनुभएको छ भने अगाडि आइदिनुहोस्। हामी हजुरलाई चाहिँ स्वागत के अरे हाम्रो धन सार्की दाई कता हुनुहुन्छ? हाम्रो उपविजेता, एनसिसीको उपविजेता, उपाध्यक्षको उपविजेता धन सार्की दाई,
दिदी दिदी यतापट्टि एउटा फोटो खिचौँ।
हजुर पनि अगाडि आइदिनु होला कृपया।
दाइ त्यो एउटा खाता निकालेर सुषमा दिदीलाई लगाइदिनु न तपाईँले, त्यो एउटा लगाइदिनुहोस्।
पहिला भनेरै जानुहोस् ल। होइन, आउने आउने दाई अगाडि आउनुहोस् न। हामी त विजेतै हो नि, हामी जितेको नि दाई, हामी त हराइएको हो नि त, जिते हारेको होइन नि त दाई, त्यसरी बुझौँ न। होइन, लाइन्छ लाइन्छ, दिक्करै छैन यहाँ, लाइन्छ।
मेरो अवश्य नेपाली सङ्घ एन-आरएनए यूकेको निर्वाचन त सम्पन्न भयो, तर चुनाव जित र हार हुन्छ नै, एकजना जित्नुहुन्छ त्यो निर्विवादित छ, तर
र हाम्रो हकमा हामी स्कटल्यान्ड राज्य समन्वय परिषद र हाम्रो आयरल्यान्ड राज्य समन्वय परिषदबाट चाहिँ हामीले यो ओथ होइन, हामीले चाहिँ दाईको तर्फबाट र भाउजूको तर्फबाट हामीले आशीर्वाद लिन चाहन्छौँ।
हार्दै गर्दा पनि आफ्ना भावनाहरू पोख्दै आफ्नो टिमबाट उठेका साथी जितेका साथीहरूलाई शुभकामना दिँदै थिए।
जबसम्म हाम्रो सर्टिफिकेट कलेक्सन हुँदैन तबसम्म हामीले ओथ लिनेवाला छैन दाई।
अध्यक्षका प्रत्याशी शेरबहादुर सुनार।
त्यो कारणले गर्दाखेरि हजुरको आशीर्वाद हामीलाई चाहियो।
LondonNepalNews.com।